दर्शकवृन्द, आज हामी 6 अप्रिल 2025 का दिनमा मंगोल नेसनल अर्गनाइजेसनको कार्यकारिणी सभाको बैठक सम्पन्न भएको छ। यो विषयमा कुराकानी गर्नको लागि र यो विषय निर्णयहरूको बारेमा बताउनको लागि कार्यकारिणी सभाका महत्त्वपूर्ण व्यक्तित्वहरू आज यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले यो कार्यकारिणी सभाको बैठकबाट के कुराहरू पास गरेर अथवा निर्णय गरेर ल्याउनु भयो, यो विषयमा उहाँहरूले हाम्रो बीचमा पत्रकार सम्मेलनको बीचमा उहाँहरूले व्यक्त गर्नुहुनेछ। तसर्थ अबको पालोमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भर्खरै मात्रै 6 अप्रिल 2025, 2081 साल चैत्र महिनाको 24 गते भर्खरै मात्रै हामीले आकस्मिक रूपमा सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी केन्द्रीय कार्यकारिणी सभाको तत्कालै बैठक बसिहाल्नु पर्ने केही मूलभूत हाम्रो सङ्गठनभित्रको केही मुद्दाहरू, केही एजेन्डाहरू, केही विशेष प्रस्तावहरू थियो। यस कारणले गर्दाखेरि हामीले भर्खरै मात्रै कार्यकारिणी सभाको बैठक सम्पन्न गरेर आएका छौँ र विशेष गरी सङ्गठनको तर्फबाट अहिले देश विदेशमा मंगोल नेसनल अर्गनाइजेसनको विरुद्धमा जुन किसिमको एउटा भ्रम सिर्जना गर्ने कोसिस भइराखेको छ, त्यो विषयलाई चिर्नको निमित्त हामीले कार्यकारिणी सभाको बैठकबाट नै यो कुरालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले कार्यकारिणी सभाको बैठक बसेर हामी भर्खरै मात्रै निर्णय लिएर आएका छौँ। र यो विशेष गरी मंगोल नेसनल अर्गनाइजेसन यो मुलुकमा नरुचाउनेहरूले, जसले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत भएको, यो दिगो दरिलो भएको र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा मार्फत अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले प्रत्यायोजित गरेको अधिकार प्रयोग गरेर स्वतन्त्र रूपमा यो मुलुकमा रहेका वृहत नेपाली नागरिकहरूले आफ्नो अधिकारको अपनत्व गर्दै गरेको नरुचाउने र त्यो मन नपराउने एउटा तत्त्वहरूले बारम्बार लोकतन्त्रमाथि, धर्मनिरपेक्षमाथि र प्रान्तीयतामाथि एक किसिमको ठाडो प्रहार भइराखेको थियो र यसको निमित्त चाहिँ बाधकको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई नै उनीहरूले औँल्याइराखेको कारणले गर्दाखेरि संगठनको विषयमा विभिन्न समयमा त्यो हिसाबले मोब लिन्चिङ गर्ने काम भइराखेको छ। यसै सिलसिलामा हाम्रो संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन जुन मितिमा सम्पन्न भयो, उक्त राष्ट्रिय महाधिवेशनको तयारीमा हामी देशभरि चाहिँ तीव्र गतिमा यसको प्रचार प्रसारमा, यसको तयारीको विषयमा र संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशनले लिने जुन एउटा नीति तथा कार्यक्रमहरू छ त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको हितमा, यो राष्ट्रको हितमा होस् भन्ने हिसाबले त्यो विषयमा हामी लाग्दै गर्ने क्रममा पनि एउटा भ्रम के सिर्जना गरिएको थियो भने मंगोल नेसनल अर्गनाइजेसनबाट चाहिँ सामूहिक रूपमा सबैले राजीनामा दिएर यो संगठन पूर्ण रूपमा खाली भयो भन्ने किसिमको एउटा भ्रम सिर्जना गर्नको निमित्त त्यति बेला पनि तत्कालीन अवस्थामा व्याप्त मात्रामा षड्यन्त्र भएको थियो। त्यो खालको मोब लिन्चिङ गराउने कार्य भएको थियो। त्यही कुरालाई हामीले मध्यनजर गरेर संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको टिमले नेपालको सुदूर पूर्वदेखि नेपालको सुदूर पश्चिमसम्मको सबै जिल्लाहरू चाहिँ भ्रमण गरेर त्यो जुन एक किसिमको भ्रम थियो त्यो भ्रमलाई चिरफार गर्दै संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशनलाई चाहिँ हामीले सभ्य र भव्य रूपमा सम्पन्न गराउन सफल भइसके पछाडि शत्रुहरूले जुन एउटा चाहिँ नीति बनाएर, जुन उद्देश्य राखेर, जुन हिसाबले त्यो भ्रम सिर्जना गर्ने कार्य गरेको थियो त्यसलाई पूर्ण रूपमा चिरफार गर्न हामी सफल भएर गयौँ। त्यस पछाडि पनि फेरि बारम्बार जति बेला शत्रुहरूले अथवा विपक्षीहरूले थापेको जुन बल्छी थियो त्यसबाट हामी पार गरेर अगाडि बढिसके पछाडि फेरि पनि निरन्तर संगठनमाथि आक्रमण हुने काम भइराखेको थियो र पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशनले नेपालको बृहत नेपाली नागरिकहरूको घर दलानमा एउटा सुख समृद्धि ल्याउनको निमित्त, यो राष्ट्रकै हित हुनको निमित्त हामीले पास गरेको नीति तथा कार्यक्रम अन्तर्गत हामी अगाडि बढ्दै गर्ने क्रममा हामीले आफैले गरेको कर्मलाई देखाएर उनीहरूले त्यहीँभित्र नै एउटा खालको भ्रम सिर्जना गर्ने, जस्तै पछिल्लो समय संगठनको तर्फबाट हामीले पास गरेको ऐतिहासिक कुराहरूलाई अद्यावधि गरेर अगाडि बढाउनको निमित्त हामी निर्वाचन आयोगमा पछिल्लो समयमा अलिकति बेसी बाटो धाउन थाल्यौँ। त्यही कुरालाई टेकेर फेरि एउटा खालको भ्रम सिर्जना गरेर फेरि पनि गुमराहमा राख्ने र मंगोल नेसनल अर्गनाइजेसन चाहिँ असफल भएको दिशातिर जान लाग्यो भन्ने खालको एउटा भ्रम सिर्जना गर्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि देश तथा विदेशमा छरिएर रहनुहुने एमएनओको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैमाथि सिर्जना गरेको जुन किसिमको एउटा भ्रम छ, यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई यति बेला चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गराउने चाहिँ एउटा अभिभावकीय संस्थाको रूपमा एमएनओलाई देखेको छ र यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कमजोर तुल्याउनको निमित्त चाहिँ एमएनओ बाधक देखेको छ। यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ उनीहरूले अलिकति भ्रम सिर्जना गरेर जाने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि आजको हाम्रो कार्यकारिणी सभाको बैठक र हाम्रो कार्यकारिणी सभाको टिमकै तर्फबाट यो पछिल्लो समयमा सिर्जना भएको भ्रमलाई अलिकति चिर्ने र यो चाहिँ भ्रम भनेको केवल लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता माथिको ठाडो प्रहार र यसलाई मास्नको निमित्त एमएनओ बाधक देखेको कारणले गर्दाखेरि त्यो षड्यन्त्र भएर आइराखेको छ भन्ने विषयमा भ्रम चिर्नको लागि एउटा विषय। र दोस्रो विषय रह्यो वैशाख 11 गते आउँदै गरेको लोकतन्त्र दिवसको विषयमा। यो विषयमा पनि संगठनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएर आइसकेपछि नेपालमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो चाहिँ विभिन्न कालखण्डमा अग्रपंक्तिमा विभिन्न हिसाबले जो गरेर लडेको भए तापनि नेपालको राजनैतिक इतिहासमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पहिलो मुद्दा दिने अथवा पहिलो आवाज उठाउने व्यक्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुभएको कारणले गर्दाखेरि पनि यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको संरक्षणको निमित्त, यसको सम्वर्धनको निमित्त एमएनओले नै पहिलो पंक्तिमा रहेर यसको चाहिँ स्याहार सम्भारको निमित्त भूमिका खेल्नुपर्ने ठोम्याइ गर्दै संगठनको छैटौं राष्ट्रिय महाधिवेशनबाट चाहिँ हामीले लोकतन्त्र, गणतन्त्रको विषयमा अथवा रिपब्लिकनको विषयमा चाहिँ हामीले यसलाई दिगो बनाउन, दरिलो बनाउन भूमिका खेल्ने भन्ने थियो। यसै सिलसिलामा हामीले गत वर्षबाट चाहिँ नियमित कार्यक्रमको रूपमा समेटेर आएका छौँ र 2063 वैशाख 11 गते भनेको 24 अप्रिल 2006मा मुलुकमा लोकतन्त्रको निमित्त एक किसिमको आन्दोलन सिर्जना भयो। जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापित गर्नको निमित्त उहाँले विभिन्न किसिमको कूटनैतिक, रणनैतिक लडाईँहरूलाई अगाडि सारेर आउनुभएको थियो। उहाँले त्यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै अबको देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो भन्ने खालको वातावरण सिर्जना गर्नको निमित्त उहाँले विभिन्न कालखण्डमा ऐतिहासिक रूपमा चाहिँ उहाँले सङ्घर्ष गर्नु परेको छ। कहिले जेलनेल परेर, कहिले भूमिगत जीवन जिएर, त कहिले जिन्दगीभर धाक धम्की र अनेकौं भुक्तमानहरू सहेर चाहिँ सङ्घर्ष गर्नु पर्यो। त त्यसैको फलस्वरूप 62-63 सालमा आउँदै गर्दाखेरि लोकतन्त्रको निमित्त देशभरि एउटा खालको माहौल सिर्जना भएर 63 साल वैशाख 11 गते भनेको यो चाहिँ 24 अप्रिल 2006 को दिनमा चाहिँ राजा र राजतन्त्रले चाहिँ घुँडा टेकेर राजनैतिक दलहरूमाथि जुन किसिमको प्रतिबन्ध लगाउने, निरङ्कुश हुने कोसिस गरेको थियो, त्यो हिसाबले चाहिँ राजा र राजतन्त्रले घुँडा टेकेको दिन भएको कारणले गर्दाखेरि हामीले वैशाख 11 भनेको 24 अप्रिल 2006मा जुन घोषणा भयो त्यो 24 अप्रिल 2006 को मितिलाई हामीले आधार मानेर अबको प्रत्येक वर्षको 24 अप्रिललाई चाहिँ हामीले लोकतन्त्र दिवसको रूपमा मान्ने र त्यसको निमित्त केन्द्रीय सभाले चाहिँ प्रान्तीय सभालाई निर्देशन दिएर प्रान्तीय सभा मातहतमा रहेको सबै जिल्ला सभाहरू जहाँसम्म हाम्रो संगठन गठन भएको छ ती सबै जिल्लाहरूमा चाहिँ कार्यक्रम सम्पन्न गर्ने, नियमित कार्यक्रमको रूपमा गर्नको निमित्त निर्देशन दिने भन्ने एउटा हाम्रो निर्णय थियो अथवा त्यो एउटा प्रस्तावमा थियो। र अर्को थियो हाम्रो 2065 जेठ 15 गते भनेको 28 मे 2008मा आएको परिवर्तन र यो परिवर्तन चाहिँ अझै संस्थागत भएर, यसलाई बलियो भएर अथवा यो चाहिँ दस्तावेजीकरण भएर जुन परिवर्तनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1971, सन् 1989 देखि सङ्घर्ष गर्दै आउनुभएको थियो र जुन चाहिँ 2006मा आएर राजा र राजतन्त्रले घुँडा टेकेर गइसके पछाडि 28 मे 2008मा चाहिँ पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर गएका सांसदहरूको बैठकले, पहिलो बैठकले उनीहरूले के निर्णय गरे त भन्दा नेपालमा आजको मितिबाट राजा र राजतन्त्रको कुनै पनि चाहिँ अंशहरू बाँकी नराख्ने र मुलुक पूर्ण रूपमा लोकतन्त्र गणतन्त्रात्मक मुलुकमा चाहिँ घोषणा भएर जाने भनेर घोषणा भएको मिति अथवा घोषणा भएको दिन भएको अथवा नेपालको बृहत नेपाली नागरिकहरूले आफ्नो स्वतन्त्रता अनुभूति गर्नको निमित्त आफ्नो अधिकार चाहिँ स्वतन्त्र रूपले उपभोग गर्न पाउने एउटा व्यवस्था घोषणा भएको मिति भएको कारणले गर्दाखेरि हामीले 28 मे 2008 2065 जेठ 15 गते त्यो घोषणा भएको थियो। यसलाई आधार मान्दै हामीले गत वर्ष पनि 28 मे 2024 को दिनमा नै संगठनको तर्फबाट 17औं 17th Republican day हामीले सम्पन्न गरेका थियौँ। भने यसपालि पनि यो 28 मे चाहिँ 2025 2082 साल जेठ 14 गते पर्दछ। यसमा चाहिँ हामीले यसपालि 18th Republican day पनि हामीले चाहिँ भव्य रूपमा प्रान्तीय सभा मातहतबाट निर्देशन दिएर जिल्ला सभाहरूमा चाहिँ खुल्ला रूपमा ऐतिहासिक रूपमा भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नको निमित्त निर्देशन दिने भनेर हामीले त्यो एउटा निर्णय गरेका छौँ। भने अन्तिम निर्णयको रूपमा चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको 10 जुन 2016 र यसपालिको यो 10 जुन 2025 भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भएको नवौं स्मृति सभा आउँदैछ। यो 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते पर्दैछ। उक्त दिन चाहिँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिकामा निर्माण भइराखेको हामीले जुन महत्वाकांक्षी एउटा चाहिँ आयोजनाको रूपमा चाहिँ हामीले काम सम्पन्न गर्ने गरेर चाहिँ तीव्र गतिमा त्यो काम भइराखेको छ। विभिन्न सामाजिक सञ्जाल माध्यम मार्फत सञ्चार माध्यमहरूबाट यो कुरा गइ पनि राखेको छ। हामीले निर्माण गरिराखेको मंगोल म्युजियम सन्दकपुर इलामको भवन उद्घाटन चाहिँ एमएनओ जिल्ला सभा इलामको आयोजनामा 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते चाहिँ भव्य रूपमा त्यो भवन समुद्घाटन कार्यक्रम आयोजना भएको छ र उक्त भवन समुद्घाटन कार्यक्रममा चाहिँ देश तथा विदेशमा रहनुहुने सबै तहका नेता तथा कार्यकर्ताहरूलाई चाहिँ उक्त भवन उद्घाटन कार्यक्रममा चाहिँ उपस्थित हुनको निमित्त पनि प्रान्तीय सभा मातहतमा चाहिँ देशभित्र रहेका विभिन्न जिल्ला सभाहरूलाई प्रान्तीय सभा मातहतबाट र प्रवास सभामा रहेका प्रवास सभाको चाहिँ नेता तथा कार्यकर्ताहरूको निमित्त प्रवास समन्वय सभा मार्फत चाहिँ उहाँहरूलाई पनि निम्तो दिने, निमन्त्रणा बाँड्नको निमित्त चाहिँ एउटा अपिल गर्ने संगठनको विभिन्न सभाको नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, शुभचिन्तकज्यूहरू सबैलाई त्यो ऐतिहासिक कार्यक्रममा सहभागी हुनको निमित्त चाहिँ उहाँहरूलाई अपिल गर्ने अथवा निमन्त्रणा दिने भनेर चाहिँ हामीले मोटामोटी यो चारवटा विषयहरूमाथि चाहिँ हामीले तत्कालै निर्णय लिइहाल्नुपर्ने थियो। यस कारणले गर्दाखेरि म सम्पूर्ण सञ्चारकर्मी साथीहरूको उपस्थितिको माझमा संगठनको भर्खरै सम्पन्न भएको केन्द्रीय कार्यकारिणी सभाको बैठकबाट हामीले महत्त्वपूर्ण यो चारवटा विषयहरू लिएका छौँ र फेरि पनि अन्त्यमा एकचोटि चाहिँ यो अलिकति जोडिएको विषय चाहिँ पछिल्लो समयमा मंगोल नेशनल अर्गनाइजेसन मात्रै यो मुलुकको बृहत नेपाली नागरिकहरूको हितमा भएको कारणले गर्दा केवल व्यक्तिको हातमा, केवल एकजना व्यक्तिको मुठीको हातमा र केवल अल्पसंख्यक समुदायको हातमा सत्ता र शक्ति केन्द्रित गर्नको निमित्त र बृहत नेपाली नागरिकहरूलाई अझै पनि अधिकारबाट वञ्चित तुल्याउनको निमित्त चाहिँ एमएनओ बाधक देखेको छ। एमएनओ बृहत नेपाली नागरिकहरूको पक्षमा छ, एमएनओ यो देशको पक्षमा, यो राष्ट्रको पक्षमा छ। यस कारणले गर्दाखेरि यसलाई नमासेसम्म, यसको विषयमा जनता तहमा चाहिँ एउटा खालको भ्रम सिर्जना नगरेसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा देखेको कारणले गर्दाखेरि नि त्यो विभिन्न किसिमको भ्रमहरू सिर्जना गरिराखेको छ। यस कारणले गर्दाखेरि यो कुरालाई चिर्नको निमित्त पनि हामी आज बैठक बस्यौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने एमएनओको समर्थक, शुभचिन्तक, नेता तथा कार्यकर्ता सबैप्रति पनि म त्यही कुरा तपाईँलाई जगजाहेर गर्न चाहन्छु कि जुन हिसाबले भ्रम सिर्जना गर्न कोसिस गरिराखेको छ, यो चाहिँ हाम्रो पहिलो अनुभव होइन। यो चाहिँ हामीले बार बार बेहोर्दै आइराखेको यस्तै खालको घटना परिघटना भएको कारणले गर्दाखेरि यो पछिल्लो समयमा पनि फेरि सोही मुताबिक चाहिँ पहिला उनीहरूले प्रयोग गरेर उनीहरू आफै फेल भइसकेको त्यही नीति प्रयोग गरेर हामीमाथि चाहिँ प्रहार गर्ने काम भएको छ, यो भ्रम सिर्जना गर्ने कोसिस भएको छ। त्यसो होइन भन्ने कुरामा आश्वस्त पार्नको निमित्त हामी कार्यकारिणी सभाको बैठक बसेर हामी सबैजना सञ्चारकर्मी साथीहरू मार्फत देश तथा विदेशमा रहनुहुने सम्पूर्ण संगठनको विभिन्न ओहदाको नेता, कार्यकर्ता तथा समर्थक, शुभचिन्तकज्यूहरूसम्म पुगिराखेका छौँ।
विशेष गरी हामी नेपालमा बसोबास गर्छौँ होइन, हामी नेपालको ऐन कानुन संविधान पनि त मान्नुपर्छ होला। नेपालमा त गणतन्त्र दिवस चाहिँ विशेष गरी जेठ 15 गते नेपालको विभिन्न क्यालेन्डरहरूमा त जेठ 15 गते नै छ होइन, तर तपाईँहरूले चाहिँ 28 मे भनेर जेठ 14 गते नै गणतन्त्र दिवस मान्दै हुनुहुन्छ। त्यो खालले तपाईँहरूले खालको स्टेटमेन्ट जारी गर्नुभएको छ। विशेष गरी भोलि कार्यक्रम सम्पन्न गर्दै गर्दा त प्रहरी प्रशासन विभिन्न निकायहरूबाट चाहिँ प्रश्न प्रतिप्रश्न आउँछ होला। भोलि तपाईँको कार्यकर्ताहरूलाई पनि त्यो खालको प्रतिप्रश्नहरू आउँछ होला। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ त्यो जो कोही एकजनाले बताइदिनुहोस् न।
धन्यवाद। यो चाहिँ यसो झट्ट हेर्दाखेरि चाहिँ साँच्चै यो त अप्ठ्यारो जस्तो लाग्छ, तर हामीले चाहिँ फेरि अप्ठ्यारो महसुस, अहिले वर्तमानमा अप्ठ्यारो महसुस गरेर वर्तमानमा नै गलत नजिर राख्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। जस्तै उदाहरणको निमित्तलाई अलिकति राजनैतिक रूपमा विश्लेषण गरौँ। जति बेला मुलुकमा राजतन्त्र थियो, जति बेला मुलुकमा तानाशाही व्यवस्था थियो, त्यति बेला लोकतन्त्र भन्दाखेरि त हामी नै अप्ठ्यारो जस्तो लाग्थ्यो नि। त्यति बेला देशको व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो अथवा तानाशाही व्यवस्था थियो। एकातिर हामी आवाज उठाइराखेका थियौँ, लोकतान्त्रिक व्यवस्था, स्वतन्त्रताको कुरा गरिराखेका थियौँ। तत्कालीन परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले देशको संविधान पञ्चायती संविधान छ, राजतन्त्रात्मक संविधान छ, तर हामी लोकतन्त्रको कुरा गर्दाखेरि त हामी नै पो वर्जित हुन्छौँ कि भन्ने डर राख्नु भएन। महामानव डाक्टर गोपाल गुरुङको दीर्घकालीन दीर्घजीवी दृष्टिकोणले उहाँले के देख्नुभयो त भन्दाखेरि यो मुलुकमा आज पच्ला या नपच्ला, आज यहाँको मान्छेले बुझ्ला या नबुझ्ला, तर निकट भविष्यमा अन्ततोगत्व मुलुकबाट राजतन्त्रात्मक व्यवस्था, पञ्चायती व्यवस्था यो पूर्ण रूपमा ढलेर जनताहरूले स्वतन्त्रता प्राप्त गर्ने लोकतान्त्रिक व्यवस्थामा एक दिन पुग्छ भन्ने एउटा दीर्घजीवी सोच र उद्देश्य राखेर उहाँले सङ्घर्ष गर्नुभयो। अब अहिलेको हाम्रो तत्कालीन अवस्थामा यो 2065 जेठ 15 गते भनेको यो सन् शताब्दीको हिसाबले 28 मे 2008मा चाहिँ मुलुक लोकतान्त्रिक गणतन्त्रमा जाने अथवा रिपब्लिकन डेको रूपमा चाहिँ हामीले त्यसलाई मान्ने भनेर घोषणा गर्यौं। र यसपालिको चाहिँ हामीले यो 28 मेमा मान्दै गर्दाखेरि जेठ 14 गते आयो भन्ने जुन कुरा अहिले चाहिँ यसो सुन्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि नेपालको संविधानले 15 भनिराखेको छ, तर जेठ 14मा मान्दाखेरि भोलि हामी पो अप्ठ्यारो पर्ने हो कि भन्ने यो चाहिँ हामीले अहिले तत्कालीन अवस्थामा हामीलाई आउने चुनौतीहरू झेलेर भए पनि वास्तविक कुराको अथवा सत्य कुराको नजिर स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामीले घोषणा गरेको कारणले गर्दाखेरि पक्कै पनि तपाईँहरूले बताउनु भयो जस्तो विभिन्न किसिमको चुनौतीहरू आउन सक्छन्, होइन, विभिन्न किसिमको समस्याहरू आउन सक्छन्। तर हामी महामानव डाक्टर गोपाल गुरुङज्यूको कार्यकर्ता भएको कारणले, मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ता भएको कारणले अथवा समर्थक शुभचिन्तक भएको कारणले गर्दाखेरि आउने हरेक चुनौतीहरूलाई सामना गरेर चाहिँ हामी गन्तव्यमा पुग्ने र आउने भावी सन्ततिहरूको निमित्त सही नजिर स्थापित गर्नको निमित्त सङ्घर्ष गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले हेर्दाखेरि झट्ट हेर्दाखेरि अप्ठ्यारो जस्तो महसुस भयो भने भोलि हामीले स्थापित गरेर जानुपर्ने चाहिँ 28 मेलाई स्थापित गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी अहिले थोरै हौला, हामी अहिले कमजोर हौला, हामी अहिले अप्ठ्यारो स्थितिमा सामना गर्नु पर्ला, तर हामी चाहिँ वास्तविक, किनकि हिजो नेपालमा लोकतन्त्रको निमित्त आवाज उठाउनु बेला त गोपाल गुरुङ एक्लो व्यक्ति हुनुहुन्थ्यो नि त, होइन? जति बेला नेपालको संविधान नै लोकतन्त्रलाई चाहिँ कहिले पनि आउन नदिने गरेर त्यसरी छेकबार गरेको संविधान मुलुकमा थियो, तर अन्ततोगत अहिले नेपालमा मंगोल नेसनल अर्गनाइजेसन भन्दा पनि अग्रपंक्तिमा गएर हामीलाई पनि उछिनेर गएर लोकतन्त्रको विषयमा बोल्ने, बिहानै लोकतन्त्र, दिउँसै लोकतन्त्र, बेलुकै लोकतन्त्र, प्रत्येक शब्दमा लोकतन्त्र बोल्ने मान्छे त देशको आम नागरिक भएको छ नि त अहिले, होइन? यस कारणले गर्दाखेरि हिजो हामीले त्यति बेला गरेको सङ्घर्षले आज जसरी सजिलो बनेर गएको छ, हामीले अहिलेको यो 28 मेलाई चाहिँ जुन हिसाबले मान्यता दिएर जान्छ, जस्तै उदाहरणको निमित्त नेपाल भन्ने देश पनि त यो अन्तर्राष्ट्रिय कानुन अनुसार त जोडिएको छ नि त। तपाईँले उदाहरण दिनुभयो जस्तै गरेर जसरी नेपालको संविधानभित्र हामी बाँधिएका छौँ, राष्ट्र राष्ट्रहरू पनि त अन्तर्राष्ट्रिय कानुनमा बाँधिएको हुन्छ नि त, होइन र? अब त्यो अन्तर्राष्ट्रिय कानुन अनुसार हेऱ्यो भने त अन्तर्राष्ट्रिय कानुनले 28 मे 2008मा नेपालमा लोकतन्त्र आएको भन्छ, तर नेपालमा हेर्दाखेरि त त्यो पनि अप्ठ्यारो पर्छ नि त। कहिले 29 मेमा पर्छ, कहिले 27 मेमा पर्छ, कहिले 30 मेमा पर्छ, तर त्यो अन्तर्राष्ट्रिय कानुनले त बाध्य बनाउँदैन नि त। तिमीहरूको देशमा चाहिँ लोकतन्त्र घोषणा भएको 28 मेमा हो, तिमीहरूले यसपालि किन 29मा मनायो, तिमीहरूले यसपालि किन 27 मा मनायो त भन्दैन नि त उसले त, होइन र? किनकि त्यो उनीहरूको एउटा खालको सोच उद्देश्य होला। यस कारणले गर्दाखेरि हामीले चाहिँ आधिकारिक रूपमा भोलि निकट भविष्यमा बसेर जाने, बनिएर जाने, दस्तावेज भएर जाने कुरालाई चाहिँ अहिलेबाट स्थापित गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामीले त्यसरी घोषणा गरेका छौँ। यस कारणले गर्दाखेरि पक्का पनि तपाईँले भने जस्तो केही त्यो खालको चाहिँ झन्झटहरू, केही त्यो खालको चुनौतीहरू आएको खण्डमा पनि हामी त्यसलाई सामना गरेर जाने गरेर चाहिँ तयारी भएका छौँ।
धन्यवाद प्रबोधजी।